नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु आजको व्यवसायमा म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा विशेष तन्त्र सामग्री प्रस्तुत गर्दैछु। यदि तपाईँले यो विधिको प्रयोग गर्नुभयो भने यो चिज तपाईँले जसलाई खुवाइदिनुहुन्छ त्यो व्यक्तिलाई तपाईँले आफ्नो औँलाको इसारामा नचाउन सक्नुहुन्छ। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हामीले आफ्नो जीवनकालमा कतिपय अवस्थामा आफ्नो कुरा दोस्रो व्यक्तिलाई मनाउनु पर्ने हुन्छ। कतिपय अवस्थामा हामीले भनेको कुरा कसैले चाहिँ मानिदियो यदि भने तपाईँ हामीलाई चाहिँ राम्रै फाइदा हुने पनि गर्छ। कतिपय अवस्थामा त तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा हामी त गृहस्थमा छौँ नि त होइन। यस्तो अवस्थामा चाहिँ बुढीले बुढाको कुरो नखाइदिने नसुनिदिने, अनि बुढाले बुढीको कुरो नखाइदिने नसुनिदिने समस्याको कारणले चाहिँ तपाईँ हामी जो कोही पनि आफ्नो जीवनकालमा जुनसुकै समय पीडित र प्रताडित पनि हुन सक्छौँ। कतिपय अवस्थामा त कतिपय सम्बन्धहरू यस्तै कारणले पनि टुक्रिएर गएका पनि छन्। र तपाईँले कतिपय अवस्थामा यो विधिको प्रयोग आफ्नो अभिभावकहरूलाई पनि आफ्नो कुरा मनाउनका लागि पनि प्रयोग गर्न चाहिँ सक्नुहुन्छ है। यो विधि प्रयोग गर्नका लागि चाहिँ तपाईँले विशेष ध्यान दिनुपर्ने चिज चाहिँ के छ त भनेर भन्नुहोला भन्दा यसमा कोही कुनै बारको जरुरी पर्दैन, जुनसुकै बार भए पनि यसले चाहिँ काम चाहिँ गर्छ है। तपाईँले जुनसुकै बारको दिन पनि यो मैले बताएको चिजद्वारा एउटा कोली तयार गर्नुहोस्, एउटा डल्लो, र खानेकुरामा हालेर चाहिँ तपाईँले जसलाई चाहिँ आफ्नो चाहिँ बलीको इसारामा नचाउनु छ, जसलाई चाहिँ तपाईँले चाहिँ आफ्नो कुरा मनाउनु छ, त्यो व्यक्तिलाई खुवाइदिनुहोस्। सम्बन्धित व्यक्ति तपाईँको वशमा पर्छ, तपाईँको इसारामा चल्छ, तर गर्न चाहिँ सक्नुपर्छ है। किन त भन्दा यसको लागि एउटा चिज जरुरी पर्छ, त्यो हो लाटेको सेरोको मासु जरुरी पर्छ। कहीँ कतैबाट अलिकति लाटेको सेरोको मासु चाहिँ तपाईँले जोगाड गर्नुहोस् र त्यसलाई चाहिँ सुकाएर राख्नुहोस्, सुकाउनुहोस् घाममा, र त्यसलाई चाहिँ कोही कुनै तरिकाले कुटेर पिटेर काटेर कुनै पनि तरिकाले त्यसलाई धुलो बनाउनुहोस् र त्यो धुलोमा रक्त चन्दनको अलिकति धुलो मिसाइदिनुहोस् र त्यसैमा अलिकति केसर मिलाइदिनुहोस्, जुन बजारमा पाइन्छ, जफरान भनेर पनि आउँछ, त्यो केसर मिलाइदिनुहोस्। त्यो केसर त्यत्तिकै फुक्को होइन, त्यो केसरलाई चाहिँ पानीमा हाल्नुहोस्, पहेँलो पहेँलो रङ्ग छोड्छ, अनि त्यो पानी त्यहाँ मिसाइदिनुहोस् र त्यसलाई चाहिँ सानो डल्लो बनाउनुहोस्। दुईटा, तिनवटा, चारवटा, पाँचवटा, जतिवटा डल्ला बन्छ बनाउनुहोस् र तपाईँले त्यसलाई सुकाएर राख्नुहोस्। जति बेला तपाईँलाई जरुरी पर्छ, जो व्यक्तिलाई आफ्नो वशमा राख्नु छ, जो व्यक्तिलाई कोही कुनै कुरा मनाउनु छ, जो व्यक्तिलाई तपाईँले आफ्नो औँलामा नचाउनु छ, त्यो व्यक्तिलाई चाहिँ तपाईँले खुवाइदिनुहोस्। त्यो व्यक्ति तपाईँको वशमा पर्छ, तपाईँको कुरो सुन्छ, तपाईँको इसारामा चल्न थाल्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।